नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। केही समय अघिसम्म सामाजिक सञ्जालमा एउटा आयुर्वेदिक तेलको विज्ञापन छ्यापछ्याप्ती देखा पर्थ्यो। शीर्ष राजनीतिक दलका नेतादेखि कलाकारसम्मले कम्पनीले निर्देशन तेलको खुबै प्रशंसा पनि गरे। कपाल नझर्ने, नयाँ कपाल उमार्ने, चाया रोक्ने जस्ता आफूलाई अद्भुत फाइदा भएको नेतादेखि कलाकारले भनेको भिडियो क्लिप सामाजिक सञ्जालभरि नै भेटिन्थ्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालदेखि अन्य नेताहरूले समेत यो तेल प्रयोग गरेको तस्बिर समेत सार्वजनिक भइरहँदा काठमाडौँ महानगरपालिकाले असार 2 गते श्रीकेश तेलको उत्पादक सप्तऋषि ओयल एन्ड कस्मेटिक इन्डस्ट्रिजमा छापा मारेर कम्पनी कार्यालयमा ताला लगाइदिएको थियो। असार 7 गते तेलको गुणस्तरबारे महानगरले विवरण माग गरी पुरै नक्कली रहेको प्रतिवेदन तयार गर्यो। अन्तत त्यही प्रतिवेदनको आधारमा 2 लाख जरिवाना तिराएको छ। उत्पादित तेलको गुणस्तर पुष्टि हुन नसकेपछि महानगरले कम्पनीलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। तेलमा प्रयोग हुने कच्चा पदार्थको प्राविधिक सम्मिश्रणको विधि उल्लेख नगरिएको, कागजात समेत नभएको भेटिएको भने कम्पनीको नाममा प्राप्त भएको आइओएस प्रमाणपत्र उत्पादित तेलमा समेत प्रयोग गरिएको महानगरको प्रतिवेदनमा उल्लेख छ। तेलको लेबलमा उल्लेख भएका तत्त्व र परिणाम तेलमा रहेको पुष्टि हुने कुनै सरकारी कागजात पनि महानगरले प्राप्त गर्न सकेन। आम उपभोक्तामा भ्रम सृजना हुने शब्दको प्रयोग गरेर प्रचार प्रसार र व्यावसायिक क्रियाकलाप गरेको भन्दै महानगरले कम्पनीलाई जरिवाना तिराएको छ। 2 लाख रुपैयाँ जरिवाना तिराएर कम्पनीलाई मुक्त गर्न खोजिएको हो त भन्ने आम प्रश्न छ। महानगरले जरिवानासँगै थप कारबाही प्रक्रियाका लागि केन्द्र सरकारलाई सिफारिस गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग, औषधि व्यवस्था विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाउने निर्णय महानगरले गरेको छ। अब सरकारवाला निकायले नेतादेखि कलाकारसम्मलाई उपयोग गर्दै उपभोक्तालाई ठगी गर्ने यस्ता कम्पनीलाई हदैसम्मको कारवाही गर्नुपर्छ भने आर्थिक प्रलोभनमा प्रयोग भएका नेता, कलाकार लगायतका त्यस्ता व्यक्तिहरूलाई पनि कारवाही गर्न जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। द्वन्द्वकालीन मुद्दामा आम माफी हुँदैन भन्ने स्थापित। अमेरिका, युरोपियन युनियन सहित 10 देशको स्वागत। संविधान संशोधन आवश्यक रहेकोमा सत्तारूढ प्रमुख दुई दलको जोड, सहमति अनुसार अघि बढ्न सुझाव। हिन्दू राष्ट्र बनाउनु पर्नेमा एमाले सांसदको माग। संशोधनको एजेन्डा भने अझै स्पष्ट भएन। प्रधानमन्त्री ओली र देउबा विरुद्ध नाराबाजी गर्ने युवाहरूलाई शान्ति विरुद्धको कसुरमा मुद्दा। शासक वर्गको चरित्र उदाङ्गो। खोजी खोजी युवाहरू पक्राउ गरिँदा नेताहरूप्रतिको आक्रोश झनै बढ्दै।
ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
सर्वोच्च र उच्च अदालतको न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्दै गर्दा बार एसोसिएसनको आपत्ति। न्याय परिषदको संशोधित नियमावलीको विरोध। न्यायाधीशको रिक्तताले मुद्दा छिनोफानोमा ढिलाइ।
बनेको छ नि त नियमावली त। त्यो नियमावलीले त वास्तवमा भन्ने हो भने यति संविधानसँग बाझिएको छ, ऐनमा व्यवस्थै छैन यो।
र एक महिना अघि देखिएको हैजाको संक्रमण काठमाडौँ उपत्यका सहित 5 जिल्लामा फैलियो। संक्रमितको संख्या बढेसँगै महामारीको रूप लिन सक्ने जोखिम उच्च।
कडा हैजा लागेको अवस्थामा केही घन्टामै हामीले उपचार गरेन भने त्यो व्यक्तिको मृत्यु समेत हुन्छ।
हामी निरन्तर न्युजमा छौँ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप टीआरसी विधेयक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। संघीय संसदको दुवै सदनबाट पारित भएको यो विधेयक पौडेलले बिहिबार प्रमाणीकरण गरेका हुन्। राष्ट्रपतिबाट विधेयक प्रमाणित भएसँगै अब उक्त ऐन कार्यान्वयनमा जानेछ। जसअनुसार सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोग गठनको बाटो पनि खुलेको छ। प्रमुख राजनैतिक दलहरूबीच गम्भीर मानवाधिकार हननका विषयमा कुरा नमिल्दा लामो समयसम्म विधेयक संसदमा टेबुल हुन सकेको थिएन। प्रमुख तीन दलका शीर्ष तहमा सहमति भएपछि संसदीय समिति हुँदै संसदको दुवै सदनबाट पारित भएको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएको यो विधेयकले द्वन्द्वकालीन घटनामा आम माफी हुँदैन भन्ने समेत स्थापित गरेको छ। विधेयकले मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा मेलमिलाप हुन नसके अदालत जाने बाटो समेत खुला गरेको छ। जबरजस्ती करणी वा यौनजन्य हिंसा, बेपत्ता, नियतपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्या, आर्बिटरी किलिङ वा व्यक्ति बेपत्ता गर्ने कार्य, अमानवीय वा क्रूर यातनालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राखिएको छ। तर पनि पीडकलाई 75% सम्म सजाय छुट जस्ता विषयको पीडित पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। यता संक्रमणकालीन न्याय सम्बन्धी विधेयक दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएकोमा अमेरिका, युरोपियन युनियन सहित 10 देशले स्वागत गरेका छन्। अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, बेलायत, Norway, Japan, Finland, European Union, Germany र फ्रान्सले बिहिबार संयुक्त वक्तव्य जारी गर्दै स्वागत गरेका हुन्। उनीहरूले नेपाल सरकारले अगाडिको मार्ग पहिल्याउँदै पीडितको हितका लागि नेपाल सरकारलाई मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेससँगको सत्ता समीकरणपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। असार 17 गते राति 7 बुँदे सहमति गरी ओली प्रधानमन्त्री हुँदै गर्दा दुई ठूला दलले संविधान संशोधनको अपरिहार्यतामा जोड दिएका थिए। संविधान संशोधनको विषयलाई लिएर विपक्षी दलहरूले आशंका गरिरहँदा संविधान संशोधन गरी हिन्दू राष्ट्र बनाउनु पर्नेमा एमाले सांसदहरूले जोड दिन थालेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमाले बीच गत असार 17 गते 7 बुँदे सहमति भई एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका हुन्। ओली प्रधानमन्त्री भएको धेरै समयसम्म पनि दुई दल बीचको 7 बुँदे सहमति गोप्य राखियो। साउन 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदै गर्दा दुई दल बीच भएको भनिएको 7 बुँदे सहमति संसद बैठकमै सार्वजनिक गरे। उक्त सहमतिको दोस्रो बुँदामा संविधान संशोधनको विषय उल्लेख छ, तर सहमतिको सरकारले संविधान संशोधनलाई प्राथमिकता दिने सहमतिमा उल्लेख छ। राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने भनी सहमतिको दोस्रो बुँदामा नै उल्लेख भएकाले कंग्रेस नेताहरूले सदन बाहिर र भित्र यो विषय उठाइरहेका छन्।
कि संविधान संशोधनका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमीहरू अगाडि बढ्न सकेका छैनन्। यो बीचमा संविधान बनिसकेपछि 2072 को संविधान ल्याइसकेपछि पटक पटक केन्द्रमा अस्थिरता आएको छ, सरकारहरू परिवर्तन भएका छन् र यो श्रृङ्खला सङ्घीय सरकारमा मात्रै होइन कि प्रदेशमा पनि त्यही रूपमा विस्तारित हुँदै गएको हाम्रो अनुभव छ।
संविधान संशोधनको विषयमा एमाले अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री ओलीसँग आफूले सहमति गरेको कंग्रेस सभापति शेरबहादुर देउवाले पनि स्पष्ट गरिसकेका छन्। संविधान संशोधनमा अन्य दलहरूले आशंका गरिरहँदा देउवाले दुई पार्टीबीचको सहमति कुनै पार्टीको खिलाफमा नभएको र प्रजातान्त्रिक सिद्धान्तलाई समाजवाद उन्मुख बनाउने विषयलाई ध्यानमा राखेर अघि बढ्न खोजेको समेत देउवाको भनाइ छ।
मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको राहुल पार्टी दिए अरू सबै पार्टीलाई समेट्दै लैजाने अझ नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवाद उन्मुख भनेर भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यसकारण चाहिँ सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का उठ्ने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ।
सत्तारूढ दुई दलले सबैको सहमतिमा अघि बढ्ने भने पनि समानुपातिक समावेशको सिद्धान्तदेखि सङ्घीयता र धर्मनिरपेक्षताको विषय संशोधन गर्न सक्ने आशंका व्यक्त गरिरहेका बिहिबार मात्रै एमाले सांसदले संसदमै संविधान संशोधन गरी हिन्दु राष्ट्र बनाउन माग गरेका छन्।
हिन्दु राष्ट्र रहेको बेला सन् 1969 र सन् 1988मा नेपाल दुई पटक संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा निर्वाचित मुलुक हो। यसले विश्व मञ्चमा नेपालको उपस्थिति र स्थानलाई दर्शाउँछ। तर हामीले देशलाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ। आज विश्व स्वास्थ्य सङ्गठनको समेत उम्मेदवारी दिँदा हार्छौँ। के यही दिन देख्नको लागि नेपालीलाई सेकुलर राष्ट्र बनाएका हौँ?
सत्तारूढ प्रमुख दुई दलले संविधान संशोधनमा जोड दिँदै आएका छन्। संविधान संशोधन गरी निर्वाचन प्रणालीदेखि धेरै कुरा परिवर्तनमा जोड दिइरहेका छन्। हुन त संविधान संशोधन गरी जनअपेक्षा अनुसार बनाउन आवश्यक छ, तर 2/3 बहुमतको बलमा भन्दै जनताको प्राप्त सीमित उपलब्धिहरू भने खोसिनु हुँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गौरा पर्वको अवसरमा सोमबार टुडीखेलमा आयोजित कार्यक्रममा मूलधारका राजनैतिक दलका नेताहरू विरुद्ध नाराबाजी गरेका युवाहरूलाई प्रहरीले खोजी खोजी पक्राउ गरिरहेको छ। पक्राउ परेकाहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइँदैछ। यो घटनाले सरकार र मूलधारका राजनैतिक दलका नेताहरूप्रतिको आक्रोश झनै बढाइदिएको छ। एक रिपोर्ट।
नेपालमा गणतन्त्र स्थापनाको 1.5 दशक बढी भइसक्दा पनि नागरिकले परिवर्तनको प्रत्याभूति गर्न पाइरहेका छैनन्। भविष्यको खोजीमा युवाहरू विदेश जान भन्दै विमानस्थलमा लाम लागिरहेका छन्। तर मूलधारका भनिएका राजनैतिक दलका नेताहरू भने नेपालमा प्रशस्त सम्भावना हुँदाहुँदै पनि मुलुकमा भविष्य छैन भनेर जबरजस्त गलत भाष्य खडा गरिएको राग अलापिरहेका छन्। मुलुक भ्रष्टाचार र अनियमितताले चुर्लुम्म डुबेको छ। त्यसैको आक्रोश सरकार र राजनीतिक दलका नेताहरूप्रति सामाजिक सञ्जालहरूमा मात्र होइन, सडकमा समेत पोखिन थालेको छ। त्यसैको झिल्को सोमबार सांस्कृतिक पर्व गौराको टुडीखेलमा आयोजित कार्यक्रममा पनि पोखिएको थियो। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली उनका प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भयो। सार्वजनिक कार्यक्रममा आफू विरुद्ध पोखिएको आक्रोशलाई सहज रूपमा लिएनन्। मञ्चबाटै नयाँ पुस्ता नै अशिष्ट भएको समेत भन्न भ्याए। त्यसपछि नाराबाजी गर्ने युवाहरूलाई सत्ताको बलमा खोजी खोजी पक्राउ गर्न थालिएको छ। यही विषयलाई लिएर संसदमा सत्ता पक्ष र विपक्षी सांसदहरूबीच जुहारी नै चलेको छ।
गौरा पर्वको अवसरमा आयोजित कार्यक्रममा टुँडिखेलमा युवाहरूले विरोध भाषण गरे भन्छु म, मात्रै विरोध भाषण गरे भन्छु। यसलाई अराजकता शैली अथवा अराजकता के अनेक अनेक बहाना लगाएर सरकारले त्यो भिडियो फुटेजहरू स्क्रिनिङ गरी गरी हिजोबाट ती युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
टुँडिखेलको गौरा पर्वको जुन किसिमको चाहिँ घुसपैठ आक्रमण भयो त्यो आक्रोश पनि भनेर भन्न सकिन्छ। तर घुसपैठ भयो भनेर प्रतिपक्षको रोमा बसेका सांसद साथीहरूले त्यहाँ जुन हरकत गर्नुभएको थियो त्यहाँ प्रदर्शन गर्नुहुने साथीहरूको रिहाईको माग गर्नुभयो। दलका साथीहरूको पनि त्यहाँ उपस्थिति देखियो भनेर पत्र पत्रिकामा आएको छ।
बेरोजगारी, कुशासन, व्यथिति र भ्रष्टाचारबाट आक्रान्त जनताले मौलिक हकको उपयोग गर्दै आक्रोश पोख्दा दुई तिहाईको दममा सरकारले युवालाई झुटा आरोप लगाएर दमन गर्दै गिरफ्तारी गर्दैछ भन्ने सुन्नमा आयो। यद्यपि रासपा अराजकताको पक्षधर चाहिँ होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो दमनको घोर भर्त्सना गर्दछ र सरकारलाई सोध्न चाहन्छ, खबरदारी गर्ने युवालाई कुन कानुन अन्तर्गत गिरफ्तारी गरिएको हो र सो कानुनको औचित्य के हो, सरकारले प्रश्न पारिदिनु पर्यो।
टुडीखेलमा सोमबार आयोजित कार्यक्रममा सरिक हुन ओली र देउवा मात्र होइन, एमाले नेता भीम रावल लगायतका नेताहरू पनि पुगेका थिए। रावलले भने नाराबाजी गरेकै कारण मञ्चबाटै गाली गलौज गर्ने र गिरफ्तार गराउनु संविधानकै उल्लङ्घन भएको बताएका छन्। संविधानको मौलिक हक अन्तर्गत नागरिकले जो कसैको पनि विरोध गर्न पाउने व्यवस्था छ। तर नेता विरुद्ध नाराबाजी गरेकै आरोपमा सुर्खेतका बुद्धराम जैसी, अछामका रामबहादुर बुढा र कञ्चनपुरका दीपक सिंह ठगुनालाई पक्राउ गरी सार्वजनिक शान्ति विरुद्धको कसुर लगाइएको छ। सरकार र राजनीतिक दलका नेताहरू विरुद्ध नाराबाजी गरेकै भरमा युवाहरूलाई खोजी खोजी पक्राउ गरिनुलाई शासकको चरित्र मात्रै उजागर गरेको छैन, नेताहरूप्रतिको युवा आक्रोश झनै बढाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्याय परिषदले सर्वोच्च र उच्च अदालतमा रिक्त रहेको न्यायाधीश पदमा न्यायाधीश सिफारिस गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 प्रति असहमति जनाएको बारले यसलाई कपटपूर्ण रूपमा गरिएको संशोधन, पश्चगामी, विभेदपूर्ण, पूर्वाग्रही र स्वेच्छाचारी समेत रहेको आरोप लगाएको छ। यसको पछाडि बार साँच्चीकै नियुक्तिमा स्वच्छता चाहेको छन् या निहित स्वार्थ मात्र? एक रिपोर्ट।
सर्वोच्च अदालतमा 4 र उच्च अदालतमा 16 रिक्त न्यायाधीश पदमा न्याय परिषदले नियुक्तिको तयारी गर्दै गर्दा नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। न्याय परिषद नियमावली 2074लाई संशोधन गरी न्याय परिषद नियमावली पहिलो संशोधन 2080 साल असोज 1 गते राजपत्रमा प्रकाशित भइसकेको छ। तर संशोधित नियमावली अनुसार हुन लागेको नियुक्ति प्रक्रियालाई बारले भाँजो हाल्न खोजेको छ। बारले नियमावलीमाथि नै आपत्ति जनाउँदै खारेजको माग गरेको छ।
कानुन व्यवसायबाट नियुक्ति हुने न्यायाधीश र विशिष्ट श्रेणीबाट नियुक्ति हुने न्यायाधीशको बिचमा चाहिँ असमान भयो। त्यो असमान भएको कारणले गर्दा त्यो चाहिँ गलत छ, संविधानभन्दा विपरीत पनि छ। किनभने न्यायाधीशको सेवा शर्तको सन्दर्भमा संविधानको धारा 141(3) मा व्यवस्था गरेको छ। त्यो व्यवस्थालाई नै खारेज गर्ने गरेर, बाजिने गरेर विशिष्ट श्रेणीकोलाई चाहिँ अन्य न्यायाधीशलाई चाहिँ जुन रोल क्रमलाई मिच्ने गरेर अगाडि ल्याएर राखियो, त्यो ल्याउने भनेको चाहिँ नियुक्ति प्रक्रियामा चाहिँ असमानता भयो।
संशोधित नियमावलीमा न्यायसेवाको मुख्य रजिस्ट्रारको पदमा कार्यरत रही उच्च अदालतको न्यायाधीशको पद नियुक्ति भएको व्यक्तिको हकमा मुख्य न्यायाधीश पछिको रोल क्रम रहने र मुख्य रजिस्ट्रारका रूपमा कार्यरत रही उच्च अदालतको न्यायाधीशको पद नियुक्ति भएका व्यक्ति एकभन्दा बढी भएमा नियुक्ति मितिको आधारमा वरिष्ठता कायम गरिने उल्लेख छ। यो व्यवस्थामा बारले विरोध मात्रै गरेको छैन, आन्दोलनको चेतावनी नै दिएको छ। यसरी नियुक्ति गरिँदा कानुन व्यवसायीबाट नियुक्ति भएका न्यायाधीश पछि पर्ने निश्चित छ। सबै कर्मचारी नभई विशिष्ट कर्मचारीका हकमा मात्रै यो व्यवस्था रहेकाले यो न्यायसङ्गत नभएको बारको तर्क छ।
विशिष्ट श्रेणीमा पनि जागिर खाने, तर म न्यायाधीश पनि हुन्छु, तर न्यायाधीश हुँदा के गर्छु, अर्काको रोल क्रमलाई मिचेर म अगाडि आउँछु भन्ने हिसाबको बनेको छ नि त नियमावली त। त्यो नियमावलीले त वास्तवमा भन्ने भने यति संविधानसँग बाझिएको छ, यिनमा व्यवस्थै छैन। यो व्यवस्था नियमावलीले एक्जिक्युट गरेको व्यवस्था भनेको ठ्याक्कै केही व्यक्तिहरूलाई भनेको विशिष्ट श्रेणीको लागि गरेको छ। त्यो अरूसँगको असरले हुँदै होइन। उहाँहरू लामो समय गर्नुभयो, विशिष्ट श्रेणीमा काम गर्नुभयो, न्यायाधीश हुन जान पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ नि त। संविधानको व्यवस्था अनुसार त फलो गर्नु पर्यो नि।
न्यायाधीश नियुक्ति हुने बेलामा बारले पटक पटक विभिन्न नाममा आन्दोलन गर्ने पुरानै रोग हो। आफूले भनेकै व्यक्ति न्यायाधीश हुनुपर्ने र कर्मचारी भन्दा पनि कानुन व्यवसायीबाट न्यायाधीश बनेकाहरू अदालतको नेतृत्व तहमा पुगुन् भन्ने कानुन व्यवसायीहरूको स्वार्थ हुनु स्वाभाविक हो। तर बारले नियुक्ति प्रक्रियामा पटक पटक गर्ने यस्ता अल्झनकै कारण न्यायाधीश रिक्त हुँदा अदालतमा मुद्दाको छिनोफानो हुन ढिलाइ हुने गरेको छ। यसले गर्दा पीडित पक्षले न्याय पाउन अदालतमा वर्षौं कुर्नुपर्ने अवस्था सिर्जना भएको छ। यता सरकारी सेवाबाट न्यायाधीश बन्न आउने व्यक्तिहरू पनि कानुन व्यवसायीभन्दा आफूमाथि हुने गरी नियम विपरीत न्याय परिषद नियमावली संशोधन गर्न न्याय परिषदलाई दबाब दिएर अगाडि बढेको देखिन्छ, जसले गर्दा उच्च अदालतसँगै सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा झनै झमेला हुने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। करिब एक महिना अगाडि देखा परेको हैजा संक्रमण अहिले पनि बढ्ने क्रममा छ। ललितपुरमा पहिलो पटक देखिएको हैजा अहिले ललितपुरसहित 5 जिल्लामा फैलिसकेको छ। हैजा संक्रमितको संख्या बढेसँगै महामारीको रूप लिन सक्ने जोखिम पनि उत्तिकै देखिन्छ। हैजा महामारीको जोखिम हटाउन सरकारसँग प्रभावकारी योजना छन् त? एक रिपोर्ट।
हैजा संक्रमण बढ्दै गएसँगै यसले लिन सक्ने महामारीको रूपबारे चिन्ता एवं विचार विमर्श तीव्र बनिरहेका छन्। हैजा नियन्त्रणका लागि सरकारले के सोचिरहेको छ? प्रभावकारी योजना छन् कि छैनन्? यो प्रश्न सरकारवालाहरूले उठाइरहेका छन्। यस वर्ष हैजा संक्रमणको अवस्था। 5 जिल्लामा हैजा संक्रमण पुष्टि: ललितपुर, काठमाडौँ, कैलाली, प्युठान र मकवानपुर। देशभर हालसम्म हैजा संक्रमण पुष्टिको संख्या 68 जना। ललितपुरमा संक्रमित संख्या 48, काठमाडौँमा संक्रमित संख्या 9, कैलालीमा संक्रमित संख्या 8, प्युठानमा संक्रमित संख्या 2, मकवानपुरमा संक्रमित संख्या 1। हैजा संक्रमणको तथ्याङ्क हेर्ने हो भने हैजा संक्रमण ललितपुर जिल्लामा बढी देखिएको छ। साथै हिजो बुधबार पनि ललितपुरको बालकुमारीमा एकजना पुरुषमा हैजा पुष्टि भएसँगै ललितपुरमा संक्रमितको संख्या 48 पुगेको हो। उपत्यकामा हैजा फैलिनुको प्रमुख कारणमा दूषित खानेपानी भएको मानिएको छ, जसका लागि खानेपानी लगायत विषयमा ध्यान दिँदै संक्रमण फैलनबाट रोक्ने उपाय अपनाउन थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। साथै प्रकोप नियन्त्रणका लागि थप योजनाहरू पनि बनिरहेको बताइएको छ।
यो चाहिँ खानेपानीको गुणस्तर जाँच गर्ने सन्दर्भमा मन्त्रालयले एउटा स्पष्ट दृष्टिकोण बनाएर अहिलेका विद्यमान कानुनी व्यवस्थाहरूले हामीलाई त्यो गर्न दिन्छ कि दिँदैन हामीले अध्ययन गरिरहेको स्थिति छ। हैजाको परीक्षणका लागि किट मार्फत चाहिँ हामीले काठमाडौँ र धनगढीमा चाहिँ काम भइरहेको अनुरोध गर्न चाहन्छु। साथै प्रदेशमा किट पुगेको र अस्पतालमा यो परीक्षण यो चाहिँ अस्पतालहरूमा चाहिँ उपचारको पनि व्यवस्था गरिएको म अनुरोध गर्न चाहन्छु।
हैजा ब्याक्टेरियाका कारण हुने एक किसिमको संक्रमण हो।
यसको संक्रमणका कारण पखाला लाग्ने र शरीरमा पानीको मात्रा कमी हुने गर्दछ। हैजा संक्रमण सामान्य उपचारबाट पनि निको हुने रोग हो। सामान्य लक्षण देखिएका हैजा संक्रमितले जीवनजल, झोलिलो पदार्थ खाएर घरमा पनि निको बनाउन सक्छन्, तर कडा लक्षण देखिएमा भने अस्पताल गएर उपचार गर्नुपर्ने हुन्छ।
कडा हैजा लागेको अवस्थामा केही घन्टामै हामीले उपचार गरेन भने त्यो व्यक्तिको मृत्यु समेत हुन्छ। अब एउटा भाग्यले भन्यो जेले भन्यो, काठमाडौँमा चाहिँ अब नजिक नजिक एउटा क्लिनिकहरू हुने भएको हुनाले त्यति साह्रो देखेको चाहिँ छैन। तर यही कुरा कदम कदाचित गाउँघरतिर जहाँ दुर्गम होइन विकट भौगोलिक विकटता भएको ठाउँमा फैल्यो भने चाहिँ त्यहाँ मृत्यु अवश्य भएको चाहिँ पाइन्छ। जस्तो उदाहरणको लागि
विश्व स्वास्थ्य संगठनले हैजालाई गरिबीको रोग भनेर व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका बसोबास गर्ने मानिसलाई बढी असर पार्ने WHOले जनाएको छ। नेपालको सन्दर्भमा सरसफाईको विषयलाई हेर्ने हो भने सन् 2019मा नेपाललाई खुल्ला दिशा मुक्त गर्ने योजना अनुरूप काम गरिए पनि त्यसयता सरसफाईको क्षेत्रमा त्यति काम भएको देखिँदैन। साथै अहिले पनि पिउने पानी तथा पानीका स्रोत सफा नहुँदा हैजा संक्रमणको जोखिम नेपालमा अहिले पनि कायम भएको चिकित्सक औँलाउँछन्, जसका कारण नेपालमा हरेक वर्ष हैजा लगायतका पानीजन्य संक्रमणको जोखिम देखिने गरेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पछिल्लो समय तीव्र रूपमा जनघनत्व वृद्धि भइरहेको सुर्खेत उपत्यकामा खानेपानीको समस्या चुलिदो क्रममा छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगरको खानेपानी समस्या हल गर्न बहुचर्चित भेरी पम्पिङ आयोजना निर्माणका लागि सम्झौता भएको छ। यो सम्झौतासँग खानेपानीको समस्या भोगिरहेका उपत्यकावासीमा आशा पलाएको छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर उपत्यकामा भेरी खोलाको पानी ल्याउन भेरी पम्पिङ खानेपानी आयोजनाको ठेक्का सम्झौता भएको छ। आयोजनाको वीरेन्द्रनगर परियोजना कार्यान्वयन इकाइ र निर्माण company Beijing Teams International Economic and Technical Corporation प्राली बीच बुधबार सम्झौता भएको हो। आयोजनाका तर्फबाट आयोजना प्रमुख सञ्जीव कुमार शाह र कम्पनीका तर्फबाट कम्पनीका आधिकारिक प्रतिनिधि सुशील कुमार श्रेष्ठले सम्झौतामा हस्ताक्षर गरेका छन्। दुई चरणमा सम्पन्न हुने उक्त आयोजनामा पहिलो चरणको निर्माण कार्यका लागि गत वर्ष असोज 12 गते ठेक्का आह्वान भएको थियो, तर ठेक्का आह्वान भएको ठिक 11 महिनापछि मात्रै सम्झौता भएको छ। 24% घटेर प्रस्ताव पेश गरेको चाइनिज कम्पनी बेजिङले जम्मा 3 अर्ब 5 करोड 8 लाख 15,280 रुपैयाँमा आयोजना सम्पन्न गर्ने गरी सम्झौता गरेको छ। आर्थिक प्रस्ताव पेश गरेका 5वटा मध्ये बेजिङले सबैभन्दा कम रकम प्रस्ताव गरेको आयोजनाका प्रमुख सुशील कुमार शाहले जानकारी दिए। पहिलो चरणमा भेरीको पानी 400 मिटर उचाइमा ल्याएर त्यहाँ निर्माण ट्रिटमेन्ट प्लान्टमा प्रशोधन गरी त्यहाँबाट करिब 7 किलोमिटर लामो पाइपका माध्यमबाट अमृत डाँडामा निर्माण गरिने रिजर्भ ट्याङ्कमा खसालिनेछ। त्यस्तै 35 किलोमिटर मुख्य पानी प्रसारण लाइन विस्तार पनि पहिलो चरणकै सम्झौता अनुसार गरिनेछ। संघीय खानेपानी मन्त्रालयले विश्व बैंकको ऋण सहयोगमा संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा 100 मिलियन अमेरिकी डलर लागतमा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत भेरीको पानी पम्पिङ गरी सुर्खेत उपत्यका ल्याइनेछ। भेरी पम्पिङ आयोजना वीरेन्द्रनगर नगरपालिकाको पहिलो प्राथमिकताको आयोजना भएकाले समयमै सम्पन्न गर्न स्थानीय स्तरबाट सम्पूर्ण सहयोग रहने नगर प्रमुख मोहन माया ढकालले बताइन्। नगर प्रमुख ढकालले समयमै आयोजना सम्पन्न हुने गरी काम गर्न निर्माण कम्पनी र आयोजनालाई आग्रह गरेकी छन्।
एउटा त सुर्खेतको वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानी भएसँगै तीव्र गतिमा बढिरहेको जनसङ्ख्यालाई खानेपानी खुवाउन यो नगरपालिकामा निकै चुनौतीको विषय पनि हो र नगरवासीहरूले करिब करिब सन् 2050 सम्म खानेपानी पुग्ने गरी परियोजनाको चाहिँ एउटा व्यवस्थापकीय पक्ष अगाडि बढाएर आज ठेक्का सम्झौता पनि हुन सफल भएको छ।
सम्झौता अनुसार आयोजना निर्माण अवधि 3 वर्षको रहेको छ भने निर्माणपछि 3 वर्षसम्म सञ्चालनको जिम्मेवारी पनि निर्माण कम्पनीकै हुनेछ। 3 वर्ष सञ्चालन गरिसकेपछि नगरपालिकालाई आयोजना हस्तान्तरण हुनेछ। आयोजना सम्पन्न नहुन्जेलसम्म अहिलेकै संरचनाबाट खानेपानी वितरण गरिनेछ। स्थानीय सरकारवालाहरूको सहयोग भए समयमै निर्माण सम्पन्न गर्ने निर्माण कम्पनी बेजिङका आधिकारिक प्रतिनिधि सुशील कुमार श्रेष्ठको भनाइ छ।
सबभन्दा ठुलो सहयोग साथ चाहिँ यहीँको जनप्रतिनिधिहरू साथै यहाँको लोकल बासिन्दाहरूकै हुन्छ। यो यहाँकै आयोजना हो, यहाँकै साथ सहयोगले नै यो समयमा सम्पन्न हुन सक्छ, समय तथा गुणस्तरका साथ सम्पन्न हुन सक्छ।
दोस्रो चरणमा वितरण प्रणालीको काम गरिनेछ। वितरण प्रणालीको अहिले डिपिआरको काम भइरहेको र 2-3 महिनाभित्रै दोस्रो चरणको लागि पनि ठेक्का खोलिने आयोजनाले जनाएको छ। वीरेन्द्रनगरमा अत्याधिक बढ्दो जनघनत्वका कारण यहाँ खानेपानी मुख्य समस्याका रूपमा लामो समयदेखि रहँदै आएको छ। हालको जनसङ्ख्याका लागि वीरेन्द्रनगरमा प्रति सेकेन्ड 320 लिटर पानी आवश्यक पर्छ, तर हाल आपूर्ति भने प्रति सेकेन्ड 153 लिटर मात्रै भइरहेको छ। यही आपूर्ति पनि खडेरीको समयमा 50% घट्ने गरेको छ। अहिले खानेपानी आपूर्ति व्यवस्थापन गर्दै आएको सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले माग र आपूर्तिको सन्तुलन मिलाउन आलोपालो प्रणाली लागू गर्दै आएको छ। गर्मीयाममा 96 घण्टामा एक दिन पानी वितरण हुने गर्छ। संस्थाले हाल 20,000 घर धुरीलाई धारा मार्फत खानेपानी वितरण गर्दै आएको छ। अझै यहाँ 18,000 बढी खानेपानी धारा अपुग छन्। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष कुलमणि देवकोटाले आयोजना समयमै सम्पन्न गरी वीरेन्द्रनगरवासीको प्यास मेटाउनु पर्ने बताए।
भेरीको पानी सुर्खेत उपत्यकामा छिटोभन्दा छिटो ल्याउनुपर्छ। अहिलेको अवस्था भनेको 6 दिनमा चाहिँ 1 घन्टा पानी हामीले वितरण गरेर चाहिँ पानी चाहिँ पिएका छौँ। हजारौँ मान्छेहरूले चाहिँ घर बनाएका छन्, खानेपानीको धारो पाएका छैनन्, पानी पाएका छन्, धारो पाएका छन्, पानी आएको छैन। यस्तो अवस्थाबाट गुज्रिएको बेलामा भेरीको पानी सुर्खेत उपत्यकाको पानी जति हामीलाई चाहिन्छ त्यति पानी हामी खान्छौँ।
अबको 30 वर्षसम्म वृद्धि हुने जनसङ्ख्यालाई सहजै पानी पुर्याउने गरी डिजाइन गरिएको भेरी पम्पिङ आयोजना सम्भवतः मेलम्ची पछिको दोस्रो ठूलो आयोजना हो। साथै सङ्घीयता कार्यान्वयनमा आएपछि खानेपानीको क्षेत्रमा स्थानीय तहले पाएको यो ठूलो लगानीको आयोजनामा पर्दछ। यो आयोजना पहिलो पटक सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा सञ्चालन हुँदैछ भने लिफ्टिङ गरी सञ्चालन गरिने अहिलेसम्मकै ठूलो आयोजना भएको हुँदा यसलाई विशेष रूपमा हेरिएको छ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।
दोलखा प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला। यहाँ गौरीशङ्कर हिमाल, कालिन्चोक भगवती, भीमेश्वर मन्दिर, सैलुङ डाँडा, जिरी, छोरोल्पा, हिमताल, तामाकोशी बगर लगायत दर्जनौं धार्मिक तथा पर्यटकीय स्थलहरू रहेका छन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण दोलखा देशकै प्रमुख पर्यटकीय गन्तव्य बन्ने प्रचुर सम्भावना रहेको छ। एक रिपोर्ट।
दोलखाको सदरमुकाम चरीकोटबाट 1.5-2 घण्टामै पुग्न सकिन्छ सुन्द्रावती कुण्ड। 7 कुण्डहरूको सङ्गम सुन्द्रावती कुण्ड भीमेश्वर नगरपालिकाको वडा नम्बर 1 र कालिन्चोक गाउँपालिकाको वडा नम्बर 9 को सिमानामा पर्दछ। चरीकोटबाट सुन्द्रावती कटुवा चौरबाट उकालो लाग्नुपर्छ। कटुवा चौरको हरियाली र सुन्दर फाटका गराहरूले झन मनलाई आनन्द दिन्छ। प्राकृतिक सुन्दरताको साथै धार्मिक दृष्टिकोणले झन महत्त्वपूर्ण मानिन्छ सुन्द्रावती कुण्ड। सुन्द्रावती कुण्डमा शुद्ध मन भएकाले नोट या सिक्का पैसा चढाउँदा भित्र जाने र मन अशुद्ध भएकाहरूले चढाउँदा बाहिर निस्की बगाएर लैजाने जनविश्वास रहिआएको छ। यस्तै लैनो गाईको दुध चढाउँदा भित्र जाने र बकेर्नो गाईको दुध चढाउँदा बगेर जाने विश्वास पनि यहाँका स्थानीय गर्दछन्।
मान्छेले चढाएको कसैको फुलको थोङ्गाहरू अवस्थाअनुसार फुलको थोङ्गाहरू डुबाइदिने, फुल हल्का वस्तु हो, कसैको सिक्का बगाइदिने र यसमा नरिवल डुबाइदिने, फुलको थोङ्गा पनि बगाइदिने अथवा फुलको थोङ्गा डुबाइदिने, नरिवल बगाइदिने। अनि गाईको दुध, हसारो गाईको दुध चढायो भने सिधै यसले इग्नोर गर्ने, फ्याँकिदिने, अनि बाछो भएको गाईको दुध चढाएपछि यसले लिने। यो चाहिँ एकदम सुन्द्रावती कुण्ड मन्दिर हो।
सुन्द्रावती सेतीदेवी कुण्डको नामले पनि परिचित छ। एकै पहरामा गणेश कुण्ड, भगवती कुण्ड, दुध कुण्ड, कामलुङ कुण्ड, खड्कुले कुण्ड लगायतका कुण्डहरू रहेका छन्। यिनै कुण्डहरू मध्येको भगवती कुण्डलाई चमत्कारी कुण्डको रूपमा लिइने गरिएको छ। पहिले पहिले यस कुण्डमा विभिन्न चाडपर्वमा भाँडाकुँडाहरू उत्पत्ति हुने र स्थानीयले भोज भतेरमा भाँडाको काम सकिएपछि राम्रोसँग मस्काएर फिर्ता गर्ने गर्दथे भन्ने जनश्रुति छ। तर एकपटक नमाजिकन भाँडाकुँडा जुठै लगेर कुण्डमा राखिदिएकोले दिनदेखि यस कुण्डबाट भाँडाकुँडा उत्पत्ति हुन छाडेको स्थानीय विश्वास गर्दछन्।
हाम्रो कालिन्चोक गाउँपालिकामा यस्तो पर्यटकीय क्षेत्र, धार्मिक क्षेत्र यो सुन्द्रावती चाहिँ कुण्ड भन्ने रहेछ। यो चाहिँ अलिकति धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पनि हामीले यसलाई चाहिँ यो लोप के भन्छ, लोप जस्तो यसलाई चाहिँ रहेकोलाई यसलाई चाहिँ हामी सबैजनाले चाहिँ अलिकति प्रचार गर्नुपर्छ भन्ने लाग्छ।
कार्तिकमा हरिबोधनी एकादशीका दिन यहाँ ठूलो मेला लाग्ने गर्दछ। दोलखा जिल्लाभित्रका भक्तजनहरू यस स्थानमा बत्ती बालेर फूल तार्न आउने गर्दछन्। अप्ठ्यारो बाटो र थकान मार्नका लागि प्रतीक्षालय लगायतका पूर्वाधार नहुँदा झरनासम्म पुग्न पर्यटकहरूलाई निकै कठिन हुने गरेको छ। बाटोको सुविधा, प्रतीक्षालयको व्यवस्थापनका साथै यहाँ रहेका होटल, होमस्टेहरूलाई व्यवस्थित र सहज बनाउनका लागि भीमेश्वर नगरपालिका र कालिन्चोक गाउँपालिकाले सहकार्य गर्दै ध्यान दिने हो भने सुद्रावती दोलखाको अर्को छुट्टै पहिचान बोकेको अत्यन्तै मनमोहक पर्यटन स्थल बन्ने निश्चित छ।
परपूर्वकालदेखि यहाँ धेरै नै मान्छेहरू आउने जाने गर्थे र अहिले पनि विकासको क्रममा अहिले पछिल्लो पिरियडमा रोडको अलिक क्रम बढेपछि विकास भएपछि धेरै नै पर्यटकहरू आउनुहुन्छ। तर पनि अलिकति बर्सातको समयमा चाहिँ अलिकति तपाईँको अलिकति रोड समस्या भएको हुँदा आवतजावतमा अलिक केही समस्या छ।
वर्षायाममा कुण्डबाट निस्किने झरनाको दृश्यले जो कोहीलाई मोहित बनाउँछ। हुन त हिउँद र वर्षायाम जुनसुकै समयमा पनि सयौं धार्मिक तथा अन्य पर्यटकहरू पुग्ने गर्दछन्। वर्षाको सिजनमा भने रङ्गी बिरङ्गी फुलहरू र जडीबुटीहरू बाटैभरि देख्न पाइन्छ। यस क्षेत्रको विकास र प्रचार प्रसार हुन सके सुद्रावती कुण्ड पर्यटकहरूको उत्कृष्ट गन्तव्य बन्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।
अब पालो गुड न्युजको।
गुड न्युज सधैँ on, brought to you by Ncell.
होचो कद अनि हँसिलो अनुहार, घरभरि सजिएका मेडल, खेलाडी हुँदै प्रशिक्षकसम्म उनले तय गरेको यात्राले भन्छ मनिषा राणाभट्ट खेलका लागि नै जन्मिएकी हुन्। 6 वर्षको उमेरदेखि कराते खेल्ने मनिषा भारत्तोलनमा पनि उत्तिकै अब्बल छिन्। उचाइ कम भएकाले अन्तर्राष्ट्रिय स्तरमा कराते प्रतियोगितामा भाग लिन नपाएको नमिठो अनुभवसँगै भारत्तोलनमा स्वर्ण पदक जितेको गौरवको क्षण पनि मनिषासँग छ। राम्रो खेलाडी तर हाइट कम, 700 भन्दा बढी मेडल, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएकी मनिषालाई किशोर अवस्थामा होची हुनुको पीडा थियो। हाइटका कारण उनी पुलिस, आर्मी वा सशस्त्रको क्लबमा परिनन्, जागिर खान सकिनन्। न त करातेमा उनले सोचे जस्तो अन्तर्राष्ट्रिय सफलता मिल्यो। जीवन भद्रगोल जस्तो भइरहेका बेला उनलाई भारत्तोलनले नसोचेको सफलता दियो। उनलाई 6 वर्षको उमेरदेखि नै देशका लागि खेल्नुपर्छ भन्ने थियो। परिवारका अन्य सदस्यहरूले विदेशलाई आफ्नो गन्तव्य बनाउँदा पनि मनिषाको सपना अझै पनि देशका लागि खेल्ने नै छ।
हाइटै नभएर मैले क्लबहरूले नि लिएनन् है, जागिर पनि खानु पाइएन। अनि कस्तो के चाहिँ गर्ने होला यो हाइट के किन यस्तो के होला जस्तो लाग्थ्यो। अनि अब आजकल आएपछि चाहिँ अनि होइन म यो हाइट सानै भएको भएर त अनि सबले नोटिस गर्ने होइन, यसो याद गर्ने, मान्छेलाई नाम याद नभए नि हाइटले गर्दा त्यो हाइट सानो भएको मान्छे के भन्ने, अनि सबले नोटिस गर्ने। अनि त्यो आजकल चाहिँ मेरो त्यो के भन्छ नि अब पहिचान, मेरो त्यो चिनारी नै हाइट हो, आइडेन्टिटी नै हाइट कम भएरै म चाहिँ अलिक चिनिने रहेछ भन्ने त्यो त्यस्तो फिल हुन्छ आजकल चाहिँ।
साउथ एसियन गेम्सका बेला कराते छनौटमा हराइएकी मनिषा अहिले करातेको गुरु छिन्। गरिएका सबै परिश्रम देशको झण्डा फहराउनका लागि नै गरिएको उनी सुनाउँछिन्। उनले करातेको प्रशिक्षण निशुल्क गराउँदै आएकी छिन्। आफ्नो कुनै विद्यार्थी च्याम्पियन भएको हेर्ने उनको सपना छ। खेल पनि करियर हुन्छ र भन्दै नाक खुम्च्याउने समयमा मनिषालाई बुवाले डोजो पुर्याएका थिए। करातेमा करिब 800 मेडल, राष्ट्रिय भारत्तोलनमा 3 स्वर्ण र विभिन्न देशमा भएका प्रतियोगितामा सहभागी भएकी मनिषा खेलमा अथाह सम्भावना देख्छिन्। खेलेर पनि जीवन निर्वाह गर्न सकिन्छ र भन्ने प्रश्नको जवाफ हुन् मनिषा।
अहिले त धेरै नै राम्रो खेलेर पनि खान सकिने। अब कोही बच्चाहरू आजकल अब पुरै पढेर पनि केही गर्नै नसक्यो भने पनि यो कराते सिकाएर पनि आफू सर्भाइभ गर्न सक्ने, आफ्नो घर फ्यामिलीलाई हेरविचार गर्न सक्ने त्यतिसम्मको चाहिँ गर्न सकिन्छ। अनि अब मलाई चाहिँ के लाग्छ भने अब बाहिर विदेशमा नि त गएर दुःखै गर्ने हो, कामै गर्ने हो, त्यो काम चाहिँ यहीँ नेपालमै गर्दा पनि हुन्छ, सकिन्छ। जस्तो अलिकति सिस्टम मतलब अलिकति के न के नमिल्या जस्तो चाहिँ छ, तर गरेपछि चाहिँ बाहिर गर्ने दुःख चाहिँ यहाँ नेपालमै गऱ्यो भने नेपालमा नि गर्न सकिन्छ।
24 वर्षदेखि निरन्तर खेल क्षेत्रमा रहेकी मनिषाको सफलतामा परिवार जति खुसी छन् त्योभन्दा पनि आफ्नो सिकाइलाई प्रशिक्षणका माध्यमबाट खेलका सम्भावनाहरू उजागर गरेकोमा गर्व गर्छन्।
घरमै हल खोलेको छ, म हल खोल्छु भन्यो, ल न त भनेर नै हल सिँगै हल दिएको छ उसलाई। बिहान बेलुका फुर्सदमा उनीहरूले सिकाउँछ। त्यो 10 जना ब्ल्याक बेल्ट खेलाडी निकालिसक्यो यही हलबाट। अनि तिनै बच्चाहरू आएर अनि यसलाई साथी पनि गरेको छ, सहयोग पनि गरेको छ। उनीहरूको पनि भविष्य छ करातेमा। ब्ल्याक बेल्ट लिने बित्तिकै एउटा स्कुलमा एउटा जब पाए पनि त, जस्तो मेरो छोरीले आफ्नो जिन्दगी आफ्नो पकेट खर्च दिनु परेको छैन अहिले उसलाईसम्म।
खेल र खेलाडीलाई सधैँ उपेक्षा गरिने मनिषाको बुझाइ छ, जसका कारण खेलमा सोचे जस्तो नतिजा प्राप्त हुन नसकेको उनी दावी गर्छिन्। खेलमा राजनीति हावी हुँदा खेलाडीहरू सधैँ ओझलमा पर्ने गरेको कसैसँग लुकेको छैन। राज्यले खेलमा लगानी गर्न सके मात्र खेलाडीहरूको सम्मान हुने उनी बताउँछिन्। समाजले सौन्दर्यको मापदण्ड तोकेको छ र उनले स्टेरियोटाइप तोडेकी छन्। सबै कुरालाई पैसासँग तुलना गर्नुभन्दा पनि समाज रूपान्तरणसँग जोडेर हेर्न उनी सुझाउँछिन्। यस्तै विचार र व्यवहारका कारण आज मनिषा धेरैका लागि प्रेरणा बनेकी छन्। एउटा क्षेत्रमा असफल भए कसरी अर्को क्षेत्रमा सफलताको झण्डा फहराउन सकिन्छ भन्ने उदाहरण बनिसकेकी मनिषा जे गर्दा पनि मनैभित्रबाट इमान्दार भएर गर्न सुझाव दिन्छिन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
आरोपमा पूर्व डीआईजी सहितका व्यक्तिमाथि छानबिन अघि बढाइएको छ। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदह योगी नाया कोशी फ्ल्याट क्षेत्रमा जङ्गली बँदेल मारेको आरोपमा प्रहरीले छानबिन सुरु गरेको हो। जोमसोम पोखरा हवाई सेवा 2 महिनापछि बिहिबारदेखि पुनः सञ्चालनमा आएको छ। गण्डकी प्रदेशको राजधानी पोखरादेखि पर्यटकीय जिल्ला मोस्ताङको जोमसोम विमानस्थलमा हुने हवाई यातायात सेवा प्रतिकूल मौसमका कारण गत असार 17 गतेदेखि स्थगित भएको थियो। पूर्वी तराईमा जुट खेतीतर्फ किसानको आकर्षण घटेको छ। लगानी अनुसारको बजार मूल्य नपाउँदा पुस्तौँदेखि गर्दै आएको जुट खेती नयाँ पुस्ताले छाडिसकेका छन्। देशभर पछिल्लो पटक 470 जना डेंगी संक्रमित थपिएका छन्। देशभर 23 अगस्तसम्म 5119 जनामा डेंगी संक्रमण भएकोमा 470 जना थपिएर अगस्त 27सम्ममा 5589 जना संक्रमित भएका हुन्। यो तथ्याङ्क गत मध्य माघ यताको हो। देशभर 77 मध्ये हुम्ला र मुस्ताङ बाहेक 75 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। माघ महिना यता डेंगी संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। नेपालमा घुम्न आएका भारतीय नागरिकलाई लुटपाट गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको धुलीखेलका 34 वर्षीय विकास बस्नेत र नमोबुद्ध नगरपालिकाका 39 वर्षीय सञ्जीव मोक्तान रहेका छन्। प्युठानमा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 कोइरा लखरको बस्ने 21 वर्षीय सरोज विक रहेको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले श्रीकेश तेल उत्पादक कम्पनीलाई 2 लाख रुपैयाँ जरिवाना तिराएको छ। थप कारबाही गर्न सिफारिस पनि गरिएको छ। भेरी पम्पिङ उप आयोजना निर्माणको ठेक्का चिनिया कम्पनीले पाएको छ। आयोजना निर्माणका लागि 3 अर्ब 50 करोड 8 लाख लगानीमा कम्पनीसँग सम्झौता भएको हो। अमेरिकामा 21 वर्षीय नेपाली छात्रा मुना पाण्डेको हत्यामा संलग्न रहेको आरोपमा त्यहाँको प्रहरीले एकजनालाई पक्राउ गरेको छ। ह्युस्टन प्रहरीले ती संदिग्धलाई ट्राफिक जामको समयमा पक्राउ गरेको हो। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार 36.83 अङ्कले घटेको छ। शेयर बजारसँगै कारोबार रकम थप खुम्चिएको छ। अघिल्लो दिन 13 अर्ब 72 करोडको कारोबार भएकोमा बिहिबार 12 अर्ब 24 करोडमा खुम्चिएको हो। सुनको मूल्यमा दिनदिनै नयाँ रेकर्ड बन्न थालेको छ। बुधबारको सुन प्रति तोला 1,53,100 रुपैयाँमा कारोबार भएकोमा बिहिबार बढेर प्रति तोला 1,53,200 रुपैयाँमा कारोबार भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काबा वुमन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई पुरस्कार वितरण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार पुरस्कार वितरण गरिएको हो। जुलाईमा कोलम्बिया विरुद्ध कोपा अमेरिकाको सेमी फाइनलमा दर्शक कुट्न गएका उरुग्वेका खेलाडीलाई खेलमा प्रतिबन्ध लगाइएको छ। लिभरपुलबाट स्ट्राइकर डार्विन नुनेज उरुग्वेका 5 खेलमा मैदान बाहिर रहनेछन्। दक्षिण चीन सागरमा चीन र फिलिपिन्स एकपटक फेरि आम्ने सामने भएका छन्। दुवै देशले दक्षिण चीन सागरमा एउटा टापुलाई आफ्नो दावी गरिरहेका छन्। यसका कारण गएको केही वर्ष यता दुई देशबीच कैयौं पटक एकअर्कासँग भिडिसकेका छन्। पोलियोका कारण पाकिस्तानमा एक बालिकाको मृत्यु भएको छ। बलोचिस्तानमा 12 जनामा पोलियो फेला परेको छ। क्यानाडामा गएको वर्ष भएको आगलागीले सबैभन्दा धेरै कार्बन उत्सर्जन गरेको पाइएको छ। वनमा लागेको आगोले झण्डै 6 करोड 40 लाख मेट्रिक टन कार्बन उत्सर्जन गरेको नासाका वैज्ञानिकको ठहर छ। र बङ्गलादेशमा बाढीका कारण 11 जिल्ला प्रभावित भएका छन्। प्रभावित क्षेत्रमा करिब 40 लाख व्यक्ति बाढीबाट पीडित छन्। हालसम्म 23 जनाको मृत्यु भएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। नेपालको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण, द्वन्द्वकालीन मुद्दामा आम माफी हुँदैन भन्ने स्थापित, अमेरिका, युरोपियन युनियन सहित 10 देशको स्वागत। संविधान संशोधन आवश्यक रहेकोमा सत्तारूढ प्रमुख दुई दलको जोड, सहमति अनुसार अघि बढ्न सुझाव। हिन्दू राष्ट्र बनाउनु पर्नेमा एमाले सांसदको माग, संशोधनको एजेन्डा भने अझै स्पष्ट भएन। प्रधानमन्त्री ओली र देउवा विरुद्ध नाराबाजी गर्ने युवाहरूलाई शान्ति विरुद्धको कसुरमा मुद्दा, शासक वर्गको चरित्र उदाङ्गो, खोजी खोजी युवाहरू पक्राउ गरिँदा नेताहरूप्रतिको आक्रोश झनै बढ्दै।
युवा साथीहरूलाई हिरासतमा राख्न थालेको रहेछ। यो बिल्कुल गलत भएको छ।
सर्वोच्च र उच्च अदालतको न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढ्दै गर्दा बार एसोसिएसनको आपत्ति, न्याय परिषदको संशोधित नियमावलीको विरोध, न्यायाधीशको रिक्तताले मुद्दा छिनोफानोमा ढिलाइ।
बनेको छ नि त नियमावली त। त्यो नियमावलीले त वास्तवमा भन्यो भने यति संविधानसँग बाझिएको छ, ऐनमा व्यवस्थै छैन हेर्नुहोस्।
र एक महिना अघि देखिएको हैजाको संक्रमण काठमाडौँ उपत्यकासहित 5 जिल्लामा फैलियो। संक्रमितको संख्या बढेसँगै महामारीको रूप लिन सक्ने जोखिम उच्च।
कडा हैजा लागेको अवस्थामा केही घन्टामै हामीले उपचार गरेन भने त्यो व्यक्तिको मृत्यु समेत हुन्छ।
न्युज 8 अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।